अनसन बसेको 4 दिन भयो, राज्यबाट कोही आउनु भएन तपाईँ अनसन
आउनुभयो।
के आयो? कुनै पनि समन्वयका लागि, वार्ताका लागि राज्यबाट कोही आउनु भएन, के भन्नु?
मलाई उहाँहरूसँग आश छैन, थोपो पनि आश छैन, उहाँहरूकै राजीनामा चाहिएछ। बरु जनताहरू चाहिँ आइदिनु होला है, साथ दिनु होला। यो माग पुरा हाम्रो इतिहासले एउटा मौका दिन्छ, त्यो मौका हो। अहिले फेरि चुनाव गऱ्यो भने फेरि यो मौका कहिले पनि आउँदैन। दुई तिहाई कसैको आउनेवाला छैन, प्रदेश खारेज कहिले हुँदैन, प्रत्यक्ष कार्यकारी कहिले हुँदैन, भ्रष्टाचारलाई छानबिन कहिले हुँदैन, विदेशमा भएकालाई मताधिकार दिने काम पनि हुँदैन। यो भनेको सरासर अस्तिको 80 जनालाई 3400 जना घाइतेलाई धोका हो। 1100 जनाभन्दा धेरै भाइहरू बहिनीहरू साथीहरू अहिले जेलमा छन्, उनीहरूलाई रिहाई गर्नु पर्यो। एकदम जनताहरू, किसानहरू, मजदुरहरू उहाँहरूले आफ्नो अधिकार पाउनु पर्यो। शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो यो देशमा। देश स्वर्ग जस्तो छ, विदेशी शक्ति र केही पुराना शक्ति मिलेर साह्रै साह्रै जिडो बनाएको छन्। यो देशको हालत र मेरो हालत अहिले उस्तै उस्तै भएको छ। त्यही भएर यो देशलाई उठाउनका लागि चाहिँ मेरो अन्तिम प्रयास हो सर।
अहिले सरकारका तर्फबाट मन्त्रीहरू चुनावी वातावरण बनाउनको लागि विभिन्न पार्टीका नेताहरूलाई भनौँ न पार्टी कार्यालय निवासमै पुग्ने कार्यक्रम गरिरहेका छन्। अनि तपाईँ सर्वपक्षीय सरकार बनाउनुपर्छ भनेर माग उठाइराख्नु भएको छ, के भन्नुहुन्छ यो सम्बन्धमा?
अब यो सरकारले के गर्दै गरेन कि पुरै धोका दियो क्या हामीलाई। अनि यो चुनाव भइहाल्यो भने चाहिँ हाम्रो सबै यो आन्दोलनको मर्म नै जिरो भयो कि होइन, यो आन्दोलन तुइयो कि सर। अस्तिको जुन यत्रो विध्वंस भयो, सोच्नुहोस् न, 46 सालमा थोरै मर्दा पनि हाम्रो संविधान पुनर्लेखन भयो, अन्तरिम संविधान आयो, 62 63मा नै आयो। अहिले त यत्रो धेरैजना मऱ्यो। हामीले धेरै कुरा मागेकै छैन नि, तिनवटा कुरा संविधानमा चेन्ज गर्दैन, विदेशमा भएकालाई मताधिकार दिए, प्रत्यक्ष निर्वाचित कार्यकारी गर्दै, यो प्रदेश सभा खारेज गर्दै, भ्रष्टाचारलाई कारवाही गर्दै भन्दाखेरि यो हालत भएको छ सर। मलाई बोल्न एकदमै गाह्रो छ, स्वास्थ्य अवस्था एकदमै, बिहान मेरो प्रेसर 50/80, 80/50 थियो सर। अनि एकदमै गाह्रो छ, म धेरै बोल्न सक्दिनँ सर। यो सरकारबाट मलाई आश छैन, जनताले साथ दिनुहोस्, यो सरकार फेरौँ अनि नयाँ जसले काम गर्छ त्यो सरकार बनाऊँ। 5 महिना ढिला भएर केही हुँदैन। चुनाव भनेको चाहिँ यो आन्दोलनलाई, हामी सबै जेन्जीलाई, हामी सबै युवाहरूलाई, सम्पूर्ण नेपालीहरूलाई धोका हो। र अहिलेसम्म 15 वर्षमा 14वटा सरकार बने। स्थिर सरकारको लागि प्रत्यक्ष कार्यकारी हुनैपर्छ, प्रदेश घाँडो हो त्यो खारेज हुनैपर्छ, शिक्षा स्वास्थ्य फ्री हुनैपर्छ। देश गरिब छैन सर, देशलाई जबरजस्ती गरिब बनाएको। म आफै पनि देश धनी बनाउन सक्छु भन्ने आत्मविश्वास पनि छ, तर जनताको साथ चाहिएको छ। म जनताको साथको लागि चाहिँ यहाँ बसिरहेको छु।
तर वैकल्पिक शक्तिहरू पनि मिलेर अब चुनावमा जाने भनेर बालेन शाह र रवि लामिछाने लगायतका व्यक्तिहरू दैनिक संवादमा पनि छन्। तपाईँहरूलाई उहाँको समर्थन रहन्छ कि सर्वपक्षीय सरकार नै माग हो?
होइन, अब यो माग पुरा नगरिकन चुनाव चुनाव भन्नु चाहिँ धोका हो है त। किन भन्दाखेरि रासोपाले पनि प्रत्यक्ष कार्यकारी लेखेकै छ, बालेनले पनि भनेकै छ, कुलमान दाइले पनि लेखेकै छन्, हर्कले दुर्गाले सबै लेखेकै छन्। तर यिनीहरूले चाहिँ त्यो कुरा व्यवस्था गरेर, मागहरू व्यवस्था गरेर अनि सिधै चुनाव चुनाव भन्छन् भन्ने चाहिँ हामी उहाँहरूलाई एकदम साथ दिनुहोस् भन्न चाहन्छौँ। सायद साथ दिनुहुन्छ भन्ने आश पनि गर्दछौँ उहाँहरू सबैले।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई।
2 सेकेन्ड 2 सेकेन्डमा हजुरलाई एउटा कुरा।